पाल्पा सिमेन्ट इन्डस्ट्रिज लिमिटेडले आफ्नो पुँजी संरचना विस्तार गर्ने उद्देश्यका साथ कुल ७५ लाख कित्ता साधारण सेयर निष्कासनको प्रक्रिया अगाडि बढाएको छ। नेपाल धितोपत्र बोर्डबाट अनुमति पाएको यस कम्पनीले प्रति कित्ता १०० रुपियाँका दरले ७५ करोड रुपैयाँ बराबरको आइपिओ जारी गर्न लागेको हो। यो निष्कासन प्रक्रियाको नेतृत्व नबिल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेडले बिक्री प्रबन्धकका रूपमा गरिरहेको छ। कम्पनीको यो आइपिओ विशेष गरी आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा, वैदेशिक रोजगारीमा रहेका नेपाली र सर्वसाधारणका लागि छुट्याइएको छ। निष्कासनको पहिलो चरणमा आगामी २०७२ साल पुस २५ गतेदेखि आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि आवेदन खुल्ला हुने तालिका रहेको छ। स्थानीयतर्फ उद्योग प्रभावित क्षेत्र पश्चिम नवलपरासी र खानी प्रभावित क्षेत्र पाल्पा जिल्लाका बासिन्दाले आवेदन दिन सक्नेछन्। त्यसैगरी नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति लिई विदेशमा कार्यरत नेपालीहरूले पनि सोही मितिदेखि माघ ९ गतेसम्म आसपा सदस्य बैंक तथा वित्तीय संस्थाहरू र मेरो सेयर मार्फत आवेदन दिन सक्ने व्यवस्था मिलाइएको छ। इन्फोमेरिक्स क्रेडिट रेटिङ नेपालले यसलाई IRN BB रेटिङ प्रदान गरेको छ, जसले कम्पनीको वित्तीय दायित्व पूरा गर्ने क्षमतामा मध्यम जोखिम रहेको सङ्केत गर्दछ। तानसेन सिमेन्ट ब्रान्ड मार्फत बजारमा आफ्नो बलियो उपस्थिति बनाएको यो उद्योग नेपालबाट सिमेन्ट र क्लिङ्कर निर्यात गर्ने प्रमुख कम्पनीहरूमध्ये एक हो। पहिलो चरणको बाँडफाँड सम्पन्न भएपछि मात्र दोस्रो चरणमा सर्वसाधारणका लागि आइपिओ खुल्ला गरिनेछ, जसका लागि लगानीकर्ताहरूले माघ महिनाको अन्त्य वा फागुनसम्म कुर्नुपर्ने देखिन्छ।